किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको उखु बालीसँग सम्बन्धित समस्या तथा जिज्ञासालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि हामीसँग हुनुहुन्छ उखु बाली विज्ञ तथा मुख्य वैज्ञानिक अनिसुर रहमान अन्सारी। अब लागौँ किसानको जिज्ञासातर्फ।
उखु उम्रेको 15-20 दिन पछाडि त्यो गुबोहरू मर्न थाल्छ, त्यो के कारणले हो, कसरी मर्छ, त्यसको उपाय के के गर्न सकिन्छ?
उखु उम्रेको केही दिनपछि सानै बोट हुँदाखेरि उखुको गुबो मर्ने समस्या जुन भन्नुभयो, त्यो समस्या जुन छ तीनवटा किराहरू त्यहाँ देखिएका छन्। खास एउटा जुन छ पहिलो किरा माटोभित्र रहेर उखुलाई नोक्सान गर्ने किरा हो, एउटा खप्टे किरा कालो रङको हुन्छ, त्यसलाई हामीले हेट्रोनाइकस भनेर भन्छौँ। त्यो खप्टे किराले बिगार गरेको हुनसक्छ अथवा यो गवारोमा दुईटा जातका गवारोहरू छन्, एउटा अर्ली सुट बोरर र अर्को जुन छ के भन्छ टप बोरर किरा, त्यो दुईटा मध्ये कुनै एउटा पनि हुनसक्छ। यो तिनवटा मध्ये जुनसुकै एउटा भए पनि त्यो समस्या त्यही हिसाबले देखिन्छ। अब यो तिनवटा मध्ये कुन हो त्यो फरक छुट्याउनको लागि अब सजिलो तरिका म तपाईँले बताइरहेको छु। पहिलो माटोलाई पहिले हटाएर उखु जुन गुबो मरेको छ त्यो उखुको वरिपरिको माटोलाई चारैतिरबाट हटाइदिनुहोस्। माटो मुनितिरको भागमा यसरी अब बिचबाट खाडल जस्तो बनाएर काटेर खाएको देखियो भने त्यो खप्टे किराले नोक्सान गरेको हो। यो गर्दा गर्दै बिचको भागसम्म त्यसले खाइदिएको छ भने त्यसको गुबो मर्छ र त्यो बोटको एक साइडको पात मर्छ, जताबाट यो काटेको छ नि उतातिरको पात मरेर गएको देखिन्छ। त्यस्तो लक्षण छ भने अब यो खाडल माटो मुनिको भागमा र जुन तर्फबाट त्यो खाएको छ त्यो तर्फको पात सुक्नु, यो तिनवटा लक्षणहरू देखियो भने त्यो तपाईँको खप्टे किरा हेट्रोनाइकसको ड्यामेज हो भनेर हामीले छुट्याउन सकिन्छ। र यो हेट्रोनाइकस धेरै लाग्ने खेतहरू जुन छ त्यसमा अब दुई तरिकाले हामी त्यसको उपचार गर्न सक्छौँ। त्यसमा विषादीमै जानुपर्छ, अरू त्यसको जैविक नियन्त्रण हामी कहाँ खासै छैन उपलब्ध। त्यस कारणले त्यसमा अब विषादीमा जानुपर्ने भएकोले एउटा त उखु रोपाई गर्ने बेलामै माटोमा विषादी हालिदिने, पुरै माटोमा मिसाउनुपर्छ, त्यो नालामा मात्रै छरेर हुँदैन, किनभने त्यो जता पनि सुकै बसेको हुनसक्छ। त्यस कारण उसले पहिले नै सखाप पार्नको लागि माटोमा मिसाउनु पर्यो। अर्को त्यो हाल्न सकिएको छैन भने अर्को उपाय के छ कि सिँचाइ गर्दाखेरि पहिलो सिँचाइ गर्दा उखु उम्रेपछि तपाईँले यो पानीको मुहान जुन खेतमा जहाँबाट पानी तपाईँले हाल्नुहुन्छ त्यहीँनिर एउटा लट्ठी गाडिदिने र यो विषादीको बोतल जुन छ बिर्कोमा एउटा मसिनो प्वाल बनाएर त्यसले उल्टो झुन्ड्याएर राखिदिने। पानीमा त्यो पानीको खेतमा जाँदाखेरि पानीमा थोपा थोपा गरेर खसिरहन्छ र त्यो पानीमा घुलेर खेतमा फैलिन्छ आफै। माटोमा तपाईँले अरू मेहनत गरेर पुर्याउनु पर्दैन, पानीसँगै आफै माटोभित्र त्यो प्रवेश गर्छ त्यो विषादी, र त्यसरी त्यसलाई गर्न सकिन्छ। र यो तरिकाले गर्नुभयो भने धमिराको पनि नियन्त्रण हुन्छ र यो जुन समस्या भन्नुभयो त्यसको पनि नियन्त्रण हुन्छ। र यो तरिका यो अघि मैले भनेको जुन छ दुईवटा गवारो किराहरू पनि भनेको छु त्यसलाई पनि काम गर्छ। त्यस कारणले यो तरिका जुन छ त्यो धेरै राम्रो छ, गर्न सकियो भने। अर्को रह्यो कि अब गवारोहरूलाई कसरी चिन्ने? गवारो किरालाई चिन्नको लागि के छ कि गुबो मरेको गुबोलाई तपाईँले अब मरेको भागलाई समातेर माथि तान्नुभयो भने एउटा सजिलैसँग आउँछ, एउटा अलि त्यति सजिलैसँग तान्न सक्दैन, बल लगाउनुपर्छ। बल नलगाइकन सजिलैसँग तान्न सकियो भने त्यसको बोटको फेदमा हेर्ने, माटो माथि, अब माटो खोतल्नु छैन, माटोको माथितिर त्यो बोटको फेदमा हेर्नुहोस्। बोटको फेदमा यसरी उम्रेको उखु जुन छ यहाँ मसिना मसिना 5-7 वटा 10 वटा 50 वटा प्वाल देख्न सकिन्छ। एकदम सियोले घोचे जस्तो एकदम मसिनो प्वालहरू हुन्छ, दाग मात्रै जस्तो पनि देखिन्छ सक्छ। त्यस्तो दागहरू छ अथवा प्वालहरू छ भने त्यो प्वालहरू भएको उखु जुन छ र तान्दाखेरि गुबो सजिलै आयो भने त्यो अर्ली सुट बोररको ड्यामेज हो। त्यो यो फेदमा त्यस्तो छैन, माथिको गुबो मरेकोलाई तान्दाखेरि त्यति सजिलैसँग तान्दिन। अनि नयाँ निस्केको पातहरूलाई हेर्नुपर्छ। नयाँ निस्केको पातहरूमा प्वालहरू हुन्छ, छिद्रहरू हुन्छ। त्यो छिद्र भएको प्वालहरू निस्किएछन्, पातहरू पछि निस्केका छन् भने त्यो पातहरू, किनभने त्यो बटारेर बसेको अवस्थामा किराभित्र प्रवेश गर्दाखेरि त्यसमा त्यो प्वाल बनाएर भित्र माथि गुबोतर्फबाट त्यो गएको हुन्छ। यो अर्ली सुट बोरर जुन छ फेदबाट माथि आएको हुन्छ। यो प्रवेश गर्ने दुइटैको तरिका फरक छ। त अब यो जुन छ अर्ली सुट बोरर हो भने तल फेदमा देखिन्छ त्यसको प्वालहरू, र यो गुबोबाट प्रवेश गर्ने भएकोले के भन्छ लार्भाहरू यसको टप बोररको ड्यामेज हो भने त्यो पछि अब त्यो किरा प्रवेश गरिसकेपछि निस्किएको पात जुन छ नि त्यो जब फैलिन्छ त्यो पातमा मूल नसाको दुवैतिर प्वालहरू देखिन्छ। त्यसरी मूल नसाको दुवैतिर प्वालहरू छ भने टप बोरर, मरेको गुबोको वाला बोटको फेदमा मसिना प्वालहरू छन् भने अर्ली सुट बोरर। अब तिनवटा किरा त तपाईँले भने तिनवटा चिन्न सक्नुहुन्छ होला। अब यिनीहरूको लागि म्यानेजमेन्टको लागि अब जुन छ यो गवारोहरूको लागि अलिकता हामीले हुनुपर्छ। गवारोको प्रकोप 5% भन्दा बढिरहेको अवस्था छ, बढ्दै गएको छ, 5% नाघ्यो भने त्यस बेला मात्रै विषादी हान्नुपर्छ, त्यसभन्दा कम छ भने विषादी त्यसमा दिनु हुँदैन। अर्को रह्यो कि अब यो गवारो किराहरू लागेको छ भने तपाईँले सिँचाइ मात्रै एकपटक गरिदिनु भयो भने गवारोको वृद्धि जुन छ त्यसको सङ्ख्या त्यो रोकिन सक्छ। त्यसरी अब सिँचाइ सुविधा उपलब्ध छ भने पहिले सिँचाइ गरिदिनुहोस्, विषादीमा नजानुहोस्, सिँचाइ सबभन्दा राम्रो हो। त्यसको लागि सिँचाइले मात्रै पनि कन्ट्रोल गर्छ। र त्यो पनि छैन, केही उपाय लागेन, विषादीमा जानुपर्ने अवस्था नै आयो, 5% भन्दा बढी बोटहरू मर्न थाल्यो भने त्यस पछाडि तपाईँ विषादीमा जाँदाखेरि पहिले अघि मैले भनेको थिएँ कि माटोमा एउटा हाल्ने, अहिले बजारमा त्यो अल्फामेथ्रिन अथवा साइपरमेथ्रिनसँग मिसाएको मात्रै पाइन्छ। हामीले त्यो माटोमा पुर्याउनु पर्यो। अब या त बिउ लगाउनुभन्दा पहिले खेत तयारी गर्ने बेलामा बालुवामा मिसाएर पुरा खेतमा छर्किदिने मल जस्तै, अनि त्यसपछि जोतेर माटोमा मिसाएर अनि मात्रै अब ड्याङ बनाएर। अर्को रह्यो कि अब गवारो छ यो फेदमा लाग्ने, अब त्यो खप्टे किरा होइन भने गवारोको लागि स्प्रे पनि गर्न सकिन्छ। स्प्रे गर्नको लागि फिप्रोनिल भन्ने जुन छ त्यो पाउडर रूपमा पाइन्छ, त्यो ठ्याक अब त्यो 5 ग्रामको एक ट्याङ्क पानीमा मिसाउनको लागि पर्याप्त सानो सानो पुडियामै पाइन्छ। एक पुडिया एक ट्याङ्क पानीमा अब थोरै पानीमा घोलेर एक ट्याङ्क अब जुन छ नि हाम्रो न्याप्सेक स्प्रेयर 15 लिटर पानी हटाउने त्यसमा हालिदिएर अनि त्यसलाई माथिबाट त्यो गुबो भिज्ने गरी त्यसमा हालिदिनु भयो भने त्यसले पनि हुन्छ। अर्को रह्यो कि त्यसमा कोराजेन भन्ने पनि राम्रो काम गर्ने विषादी छ, त्यो पनि अब अलिकति सुरक्षित विषादी हो, कोराजेन पनि हाल्न सक्नुहुन्छ। कोराजेन त पछि हुर्किसकेको उखुमा पनि गवारो किरा आयो भने त्यस बेला पनि काम लाग्छ। त त्यसरी अब यो गरेर यसले व्यवस्थापन गर्न सकिन्छ।
उखु रोपिसकेपछि 5-7 महिनापछि लगभग बर्सातको अन्तिम सिजनमा उखुको पातमा कालो कालो अनि सेतो सेतो खटिरा जस्तो के देखिन्छ भने यसको समाधान बताइदिनुहोस्।
यहाँले राखेको जुन समस्या छ त्यो समस्या खास गरिकन पानी जम्ने खला खेतहरूमा बर्खाको सिजनमा बढी देखिन्छ र त्यो किरा जुन छ एउटा हो, त्यो किरालाई हामीले व्हाइट फ्लाई किरा भन्छौँ। व्हाइट फ्लाई भनेपछि यो किरा उखुमा लाग्ने व्हाइट फ्लाईको कस्तो छ पद्धति भने त्यो जीवनशैली, यो माउले फुल पारिसकेपछि फुलबाट जुन बच्चाहरू निस्किन्छ निम्फ, त्यो निम्फ जुन छ घस्रिँदै पातमा गएर उपयुक्त स्थान चयन गर्छन् आफू फिडिङ गर्नको लागि र त्यहाँबाट रस चुस्न थाल्छन् र आजीवन त्यहीँ बस्छन्। एकैपटक एडल्ट स्टेजमा मात्रै त्यहाँबाट उडेर जान्छ यिनीहरू। त्यसकारण यो अरू स्टेजमा पहिले सुरुमा सेतो जस्तो देखिन्छ, पछि अब त्यो कालो रङ हुन्छ उनीहरूको, अनि खटिरा जस्तो अब पातमा लागेको जस्तो देखिन्छ, तर खटिरा होइन, त्यो माथिबाट टाँसिएको किरा हो, व्हाइट फ्लाई किरा भन्छौँ त्यसलाई। नाइट्रोजन मलको उपलब्धता कम भएको ठाउँमा पानी जमेको खेतमा त्यसै पनि नाइट्रोजन डेफिसियन्सी हुन्छ र त्यस्तोमा यो बढी लागेको हुन्छ। त्यस कारणले यसको समाधानको लागि खेतमा पानी जमिरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्छ कि फोलियर स्प्रे नाइट्रोजनको 2% झोल नाइट्रोजन युरियाको बनाएर पातमा छर्किदिनुपर्छ। पातमा नाइट्रोजन डेफिसियन्सी बोटमा भएन भने यो किरा त्यति बढ्न सक्दैन। यसको नियन्त्रणको लागि एउटा सबभन्दा उपयुक्त अब गर्न सक्ने र सजिलो उपाय त्यो हो कि अब माटोमा त अब युरिया हालेर काम छैन पानी जमेको छ भने, त्यस कारण फोलियर स्प्रे पातमा छर्किदिने, युरियाको घोल बनाएर 2% युरिया पानीमा मिसाएर अनि छर्दिने। त्यो गर्यो भने यसले धेरै हदसम्म अब त्यो किरालाई घटाउँछ। र गर्दा गर्दै पनि अब अथवा गर्न नसकेको अवस्थामा यो किरा धेरै बढ्न थालेको छ भने त्यस्तो अवस्थामा यो सिस्टेमिक इन्सेक्टिसाइडहरू छन्, फिप्रोनिल छ, त्यस्तै गरेर इमिडाक्लोप्रिड छ, त्यसमध्ये कुनै एउटा फिप्रोनिल हो भने पुडियामा पाइन्छ 5 ग्रामको, एक ट्याङ्क पानीमा एउटा पुडिया थोरै पानीमा घोलेर मिसाइदिने र त्यसलाई स्प्रे गरिदिने। र यो इमिडाक्लोप्रिड छ भने 17% हो जुन पाइन्छ झोल, त्यो झोल 1 लिटर पानीमा 1 ml को दरले मिसाएर स्प्रे गरिदिनु भने एउटै स्प्रेले कन्ट्रोल हुन्छ। यो दुई दोहोऱ्याइ तेह्राइ गर्नु पनि पर्दैन, सजिलैसँग नियन्त्रण गर्न सकिन्छ यसलाई। तर अब यो गरिएन भने यो बढ्दै गयो भने यसले ठुलो नोक्सान गर्छ। पात पहेँलो र एकदम एक त त्यसै पानी जमेको खेतमा उखु राम्रो हुँदैन, त्यसमा पनि भएकाले पनि यसले बिगार्छ। त्यस कारण यसको लागि अब आगामीदेखि अलिकता विचार गरेर समयमा गरिदिनु भयो भने युरियाको स्प्रे गरिदिनुहोस् र पछि अब किरा धेरै देखियो भने एकपटक विषादी पनि स्प्रे गरिदिनुहोस्।
उखुको जरा मुनि हैन जरैबाट सुक्न लाग्छ सर। त्यो यसको जरा जुन हुन्छ नि त्यो खाइदिन्छ, रातो रातो किरा जस्तो देख्छ, कुन किरा हो भने थाहा हुँदैन सर, तर पुरा जरा खाइदिन्छ, एकैचोटि समाप्तै गर्छ, पुरा खेतै सुकिहाल्छ।
यो खास गरिकन बलौटे जग्गामा लाग्ने धमिरा किराको हो। अब रातो भन्नेपछि अब रातो कमिला हुन्छ, तर रातो कमिला उखुमा त्यति साह्रो देखिँदैन। यो धमिराको अलिक खैरो खैरो टाउको जुन हुन्छ नि त्यसले तपाईँले रातो जस्तो लागेको होला, तर त्यो पुरा जिउ लगभग लगभग अब प्योर अब दुध जस्तो सेतो त होइन, तर सेतो किसिमको हुन्छ। र यो मसिनो किरा हो, माटोमा बसिरहने र बलौटे जग्गामा यसको प्रकोप धेरै हुन्छ।
धेरै हुन्छ,
अनि अब यो जुन छ उखुको यस्तो किरा हो कि उखुको बिउ रोप्ने दिनदेखि लिएर उखु काट्ने दिनसम्म कुनै पनि बेला यसले नोक्सान गर्न सक्छ। यसको नोक्सान अब त्यो पुरा उखुको जीवनकालभरि नै भइरहने, यो नोक्सान गरिरहने किरा हो। यो उखुको बिउ माटोमा रोपेपछि यदि माटोमा यो धमिरा किरा छ भने बिउको दुईटै किनारा जुन छ नि टुक्रा पार्दाखेरिको त्यहाँबाट प्रवेश गर्छ र भित्रको भाग खाएर सिध्याइदिन्छ, जसले गर्दा बिउ या त उम्रिन पाउँदैन या उम्रिसकेको छ भने उम्रिने बित्तिकै सुक्छ, त्यो मर्छ। त्यसलाई उखेलेर हेर्नुभयो भने त्यो बिउको टुक्रा सेटलाई भने त्यो भित्रबाट खुकुलो र त्यसमा माटो भरेको देखिन्छ, त त्यो धमिरा हो भनेर त्यसै छुट्याइन सकिन्छ।
बढेको देखिन्छ।
उखु उम्रेपछि पनि अब सानै बोट हुँदा पनि त्यसै अब माटोभित्रको भागबाट सुरु गरेर म अलि माथिसम्म पनि उखु बनिसकेको छ भने त्यहाँसम्म पनि आएर खाएर त्यो खुकुलो बनाइदिन्छ र त्यो मरेर जान्छ। ठुलो उखुमा पनि यसले अब तलबाट खान त्यसरी सुरु गर्छ र बोट अब खुकुलो भएपछि अब सानो डिस्टर्बेन्सले पनि हावा चल्यो अथवा अरू तरिकाले हलियो भने पनि त्यो लड्छ र त्यसलाई पनि चिरेर हेर्नुभयो भने यो धमिरा लागेको छ भने त्यसको खास पहिचानै भनेको तपाईँले बोटलाई एकपटक चिरेर हेर्नुभयो भने भित्रबाट खुकुलो हुन्छ र खुकुलो ठाउँमा माटो भरेको हुन्छ। माटो त्यसभित्र छ भने त्यो धमिरा किरा हो। धमिरा किरा जहाँसम्म खाँदै जान्छ त्यहाँसम्म माटो थुपार्दै जान्छ। त्यो माटो थुप्रिएको छ भने त्यो धमिरा किरा हो। र धमिरा किराको नियन्त्रणको लागि त्यो तपाईँले अब माटोको उपचार गर्नुपर्छ। सुरुमै त्यो बाली लगाउनुभन्दा पहिले माटोको उपचार गर्नुपर्छ। सिँचाइको समयमा विषादीले जहाँबाट खेतमा पानी प्रवेश गर्छ नि तपाईँको नालाबाट, त्यही मुहानमा एउटा लट्ठी गाडिदिने। त्यो लट्ठीमा यो बोतल जुन हुन्छ यो विषादीको बोतलको बिर्कोमा एउटा मसिनो प्वाल बनाइदिने सानो, झुन्ड्याएर हेर्ने, अब थोपा थोपा खसिरहेछ भने ठिकै, धेरै ठुलो प्वाल हुनु हुँदैन, धेरै ठुलो छ भने एउटा छेस्काहरू हालेर त्यो प्वाललाई सानो बनाइदिनुहोस्। एकैपल्ट हरेर खसेर गयो भने पुरा खेतभरि नगएर तपाईँको त्यहीँ थोरै जग्गामा धेरै विषादी खपत हुन्छ। त्यसरी अब पानीमा थोपा थोपा गरेर खस्ने गरी त्यो लट्ठीमा यसले बोतलले बाँधेर झुन्ड्याएर छोडिदिनुहोस्। पानी हाल्दै गर्नुहोस्, तपाईँले विषादी हाल्नै पर्दैन, विषादी आफै पानीमा घुलेर खेतभरि फैलिन्छ र त्यसरी अब त्यसको नियन्त्रण गर्न सकिन्छ।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
के भयो तपाईँलाई? सन्चो भएन? अनुहार पनि न्याउरो देख्छु।
होइन, केही पनि भएको छैन, ठिकै छ।
पक्कै केही त भएको छ, तपाईँको अनुहारले बताइसक्यो। के भयो भन्नुहोस् न।
के हो भन्ने के नहो भन्ने, यो सब भाग्यको खेल रहेछ बुझिस् बुढी। हेर, हामीले दिनरात मेहनत गरेकै छौँ, गर्नुपर्ने विधिहरूको प्रयोग पनि गरेकै छौँ, त्यही पनि हाम्रो बाली यस्तो छ यार त। अरूको बाली त्यस्तो छ। यो सब भाग्यकै खेल रहेछ बुझिस् बुढी।
एकपल्ट कृषिको जान्ने मान्छेलाई सोध्ने हो कि त? त्यत्तिकै यस्तो बाली नाली त हुनु नपर्ने हो।
भाउजूले एकदम ठिक कुरा गर्नुभयो है। मेरो पनि यसै गरी बाली बिग्रिँदै गएपछि कृषि विज्ञसँग सल्लाह गरेँ। उहाँले माटोको बारेमा बुझ्न सल्लाह दिनुभयो। उहाँले भने बमोजिम मैले पनि माटो लगेर जाँच गराएँ।
ओहो, माटोमै खराबी हुने रहेछ कि? अनि
अनि माटो परीक्षणको नतिजाको आधारमा मल खाद र सूक्ष्म तत्त्वको प्रयोग गर्ने सल्लाह दिनुभयो। उहाँले भने बमोजिम नै मैले पनि त्यसै गरेँ। अहिले त कायदा राम्रो भएको छ ल।
त्यसो भए झोक्राएर बसेर भएन नि, माटो पो लगेर जाँच गर्नु पर्यो त।
बरु माटो पो कहाँ लगेर जाँच गर्ने होला?
म सबै बताइहाल्छु नि, पहिला खाजा त खाइसक्नुहोस् न।
माटो उब्जनीको प्रमुख स्रोत हो। तसर्थ उब्जनी राम्रो हुन माटो स्वस्थ र उर्वर हुनुपर्छ।
तसर्थ माटोको अवस्था बुझेर सोही अनुसार मलखाद र सूक्ष्म तत्त्व प्रयोग गर्नुपर्छ। यसको लागि नजिकको माटो परीक्षण प्रयोगशालामा गएर माटो जाँच गर्न नभुलौँ।